जनता हो, welcome to Guff Suff with Anish Manish. र आज हामी कुरा गर्दैछौँ नेब्रास्काको अहिले एकदम चलेको छ रियल्टर र उहाँको कम्पनीको नाम छ RB14 realtor र he helps in buying and selling houses. So Subhash, welcome to the show.
Thank you, thank you.
Welcome, Subhash.
Thank you, thank you.
So अब आज चाहिँ हामी अब मेन कुरा गर्ने भनेको चाहिँ हाउसिङ इन अमेरिकाको बारेमा हो, होइन? अब यहाँ अमेरिकामा चाहिँ अब घरहरू, कसैलाई घर किन्न पऱ्यो भने अब के कस्तो कन्डिसन्सहरू छ, होइन, त्यो कन्डिसन्सहरू बारे कुरा गर्छौँ। If somebody wants to अब बेच्न पनि पऱ्यो भने अब बेच्नको लागि के कस्तो कन्डिसन्सहरू छ, अनि अब फाइनेन्सिङ पार्ट, होइन, अनि अर्को चाहिँ अब इकोनोमिक हुन्छ नि, अब अहिले घरको भ्याल्यु अब एकदम महँगो छ नि त, त्यो किन छ, कस्तो छ, अथवा भनौँ लाइक हुन्छ नि, अब अहिलेको रेगुलर कन्डिसन्सहरूको बारे कुरा गरौँला। सो सबभन्दा पहिला अब तिम्रो बारेमा केही भनिदेऊ नि त हाम्रो भ्युवर्सहरूलाई।
स्योर। मेरो बारेमा भन्नुभन्दा पनि पहिला, होइन, एउटा के सानो कुरा के जुन मलाई भन्न मन लागेको थियो लास्ट फ्यु विक्सदेखि। Whoever came up with this name is a genius है। गफ सफ विथ मनिष अनिस, अनिस मनिष।
अनिस मनिष।
गफ सफ विथ अनिस मनिष, होइन, त्यो लाइक त्यो नेम चाहिँ एकदमै ऊ छ, क्याची छ क्या। So it really sticks with you. अनि त्यो भयो। अनि अब मेरो नाम चाहिँ सुभाष, अघि अब तिमीले पनि भनिहाल्यो, होइन। म यहाँ ओमाहामा मुभ भएको चाहिँ 2013मा हो। म पहिला बस्टनमा बस्थेँ, अनि मैले बस्टनमा 8-9 वर्ष जस्तो बसेर अनि त्यसपछि म यहाँ ओमाहा मेरो ग्राड स्कुलको लागि मुभ भएको। अनि अब अहिले अब 2013देखि अहिलेसम्म अब 10-11 वर्ष भयो ओमाहामा बसेको। अनि म त्यो रियल स्टेटमा लागेको चाहिँ 5 वर्ष जस्तो भयो। अनि मैले अब के भन्छ, 2017मा स्कुल सकाएँ। अनि 2017मा स्कुल सकाएर अनि आफूले त्यसपछि घरहरू मैले आफ्नै लागि चाहिँ घरहरू हेर्न थालेको चाहिँ 2018देखि जस्तो चाहिँ मैले स्टार्ट गरेको थिएँ। अनि त्यो प्रोसेसमा मलाई यति धेरै कुराहरू थाहा भयो कि घरको हुन्छ नि, घरको बारेमा, किनकि मलाई लागेको थियो कि अब हामीहरू सबैजना भनेको अब युएस आएको मान्छे, जस केही न केही भने पनि अब इन्टेलेक्चुअली अब जे भने पनि अब अलिकति छौँ जस्तो लाग्थ्यो मलाई पहिला, होइन। अनि त्यसपछि त्यो अब के घर किन्ने प्रोसेसमा पनि मैले अब हुन्छ नि आफ्नो तरिकाले रिसर्च गरेँ, आफ्नो तरिकाले बुझेँ, आफ्नो तरिकाले मान्छेहरूसँग सोधेँ। अनि मलाई लागेको थियो कि ल ओके हुन्छ नि, I'm like good to buy a home भने जस्तो लागेको थियो। अनि मलाई त्यो प्रोसेसमा जाँदाखेरि मलाई यति धेरै कुरा थाहा भयो कि जुन कुरा मैले पहिला त्यो घर किन्ने प्रोसेसभन्दा पहिला मैले ए मलाई थाहा छ भन्ने कुरा I was completely wrong. अनि त्यसपछि मलाई कति कुराहरू थाहा नै रहन्छ, होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एउटा के निड जस्तो लाग्यो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ अब आफ्नो फिल्डमा कुनै मान्छे एक्सपर्ट होला, कुनै मान्छे अब आइटीमा एक्सपर्ट होला, मलाई आइटीको केही पनि थाहा छैन, होइन। अनि त्यसपछि अब आइटीमा भएको मान्छेलाई मेडिकल फिल्डको केही पनि थाहा नहुन सक्छ। त्यस्तै गरेर घर किन्ने भनेको नि एउटा कम्प्लिटली डिफ्रेन्ट एउटा कुरा रहेछ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो टाइममा चाहिँ, त्यो टाइमबाट चाहिँ मलाई खास रियल स्टेटमा इन्ट्रेस्ट त मलाई पहिलादेखि नै थियो थिन चाहिँ, तर त्यो टाइममा मलाई के रियलाइज भयो भन्दाखेरि त्यो is absolute need कि मान्छेहरूलाई चाहिँ कसरी चाहिँ यो प्रोसेसको बारेमा बुझ्नको लागि, बुझाउनको लागि चाहिँ एकदमै कम्युनिटीमा निड छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँबाट स्टार्ट गरेको हो, होइन। सो लाइक बेसिकली अब 5 वर्ष जति भयो अहिले यहाँ ओमाहामा नेब्रास्कामा यो RB14 realty भन्ने कम्पनी खोलेर त्यसमा त्यो कम्पनीको म अहिले के भन्छ प्रिन्सिपल ब्रोकर पनि हो। अनि घर बेचको सिलसिलामा अहिले जस लास्ट 4-5 इयर्सदेखि ओमाहामा बस्दै, अनि अब आफ्नो आफ्नो प्राइमेरी जब त मैले अहिलेसम्म छोडेको छैन, तर एट the same time मैले 110% नै दिएर रियल स्टेटमा पनि लागेको छु।
Very interesting. सुभाषलाई अघि मनिषले भने जस्तै सुभाषको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मलाई पनि थाहा छ, होइन। I know Subhash almost like 7 to 8 years, होइन सुभाष? I think I started, I think I am one of the buyer पनि तिम्रो रियल स्टेट कम्पनीबाट मैले पनि
आई के अरे, I think रे।
I think होइन, मैले चाहिँ मतलब I think
मैले किने हो कि होइन?
होइन, I think होइन, मैले
धेरै घर किनिसकेँ कि।
होइन, भेरी अनेस्टली भन्नुपर्दाखेरि I think मै होला उसको फर्स्ट रियल स्टेट कम्पनीबाट first person to buy the house. I might be wrong, I might be second, I don't know, होइन। तर सुभाषको बारेमा ब्याकग्राउन्ड इन्फर्मेसन, उसले he is very humble, उसले आफ्नो ब्याकग्राउन्ड इन्फर्मेसन सबै डिटेलमा दिएको छैन, but to let our audience know, Subhash is doctor, होइन। ऊ मेडिकल फार्मास्युटिकल फिल्डमा आफ्नै आफ्नो फिल्डमा एक्सपर्ट छ।
आफ्नो फिल्डबाट कम्प्लिटली डिफ्रेन्ट रियल इस्टेट फिल्डमा आएर नेब्रास्काको मार्केटमा सक्सेसफुल हुनु र नेपाली कम्युनिटीमा हेल्प गर्नु, that's already an accomplishment on itself, होइन? सुभाष, कङ्ग्रेचुलेसन्स अन that है। सो हाम्रो अडियन्सहरूलाई नथाहा भएको कुरा पनि मैले भनिदिइहालेको। अनि सुभाष, how did you manage क्या हुन्छ नि, अब बस्टनमा आएको एउटा स्टुडेन्ट पढेर अब मेडिकल फिल्डमा, फार्मास्युटिकल फिल्डमा, मेडिकल फिल्डमा आएर यहाँ नेब्रास्कामा काम गरेर how was that journey like to transition? Was it difficult like तिम्रो लागि? अब हुन्छ नि, अब साइन्स पढ्ने मान्छेहरूलाई त अब स्टिल रियल इस्टेट भनेको त अब फाइनेन्स हो नि त, economics, finance, numbers and all that, होइन? नम्बर्समा त तिमी अलरेडी गुड नै थियो होला, त्यही पनि still it's management side of the thing or the finance side of the thing. कस्तो भयो तिम्रो ट्रान्जिसन सुरु सुरुमा? लाइक गाह्रो भयो कि how did you manage like two different, completely different fields?
A, first of all, that's really nice of you, Anish, होइन? तिमीले एकदमै, अनिसले मेरो यति धेरै तारिफ गरेको मैले अहिलेसम्म सुनेको थिएन, होइन?
ए होइन।
अनिसले पनि तारिफ गर्दो रहेछ भनेर मैले आज फर्स्ट टाइम थाहा पाएँ।
होइन, अब हाम्रो गेस्ट, अब चिफ गेस्ट भइसकेपछि त अलिअलि तारिफ त गर्नै पर्यो नि।
अनि के अरे, होइन, तर अब हो, एक्ज्याक्टली, अब के फिल्डको हिसाबले चाहिँ कम्प्लिटली डिफ्रेन्ट हो, होइन? तर हामी जुन फिल्डमा भए पनि एट सम पोइन्ट अब अमेरिकन ड्रिम भनेको जस्तो एउटा अब होम बाइङ प्रोसेस, फ्यामिली, त्यसपछि सेटलमेन्ट, त्यो सबै भनेको चाहिँ हामीहरू जुन फिल्डमा भए पनि त्यो प्याथबाट चाहिँ जानै पर्ने नै हो, होइन, एट सम पोइन्ट। अनि त्यसपछि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थियो खास, मलाई इन्ट्रेस्ट चाहिँ थियो खास रियल इस्टेटमा पहिलादेखि नै इन्ट्रेस्ट थियो फर्स्ट अफ अल। अनि त्यसपछि सेकेन्ड अफ अल चाहिँ मलाई मान्छेहरूसँग गफ गर्नको लागि अनि त्यसपछि पेसेन्टहरूलाई हेल्प गर्नको लागि त्यो चाहिँ मलाई I don't know, अब त्यो चाहिँ अब मलाई एक्ज्याक्टली कहिलेबाट सुरु भयो, कस्तो भने चाहिँ त्यो चाहिँ मलाई थाहा छैन, तर I always love हुन्छ नि टकिङ टु पेसेन्ट्स। अनि अब हुन्छ नि कुनै अब के कुनै पेसेन्टले अब एउटा के भन्छ कुनै ड्रग्स अब लिइरहेछ भने अनि अब त्यो ड्रग्सको बारेमा उसलाई काउन्सिलिङ गर्नेदेखि लिएर अनि अरू ड्रग इन्टरेक्सनहरूको बारेमा यताउता गर्नलाई चाहिँ मलाई एकदमै मनपर्छ क्या, होइन? त्यो चाहिँ अनि तर त्यसको एउटा कोर भनेको चाहिँ अब मान्छेहरूलाई कसरी हेल्प गर्ने त हुन्छ नि, मैले अब के मैले जानेको कुरा, मैले बुझेको कुरा अर्को मान्छेलाई भन्दाखेरि त्यो मान्छेले चाहिँ त्योबाट अलिकति हेल्प पाउँछ, अलिकति असिस्टेन्स पाउँछ भने चाहिँ त्यो चाहिँ त्यो कुरा चाहिँ मैले सुरुदेखि नै एकदमै इन्जोय गरेको थिएँ क्या। अनि I think that also carried over मेरो विचारमा रियल स्टेटमा, होइन? रियल स्टेटमा पनि स्पेसली अब हाम्रो कम्युनिटीमा अब हुन्छ नि, म चाहिँ अब अलिअलि के फाटोफुटो इङ्ग्लिस पनि बोल्छु, तर अब हुन्छ नि अलिकति के ल्याङ्ग्वेजमा पनि अलिकति स्ट्रगल गर्ने मान्छेहरू पनि धेरै नै हुनुहुन्छ, होइन, हाम्रो समाजमा। अनि त्यो हिसाबले पनि अनि अब के घर किन्दाखेरि अब लोनको प्रोसेसदेखि अब हामीले यसरी हेर्दाखेरि घर अब ल अब लेट्स चाहिँ अब के भन्छ कुनै मान्छे अब नेपालबाट यहाँ आएर अब काम गरेको 3 वर्ष, 4 वर्ष, 5 वर्ष भयो अरे, होइन? स्टुडेन्टमा आयो भने त अब ग्रिन कार्ड पहिला बनाउनको लागि नै अब के भन्छ ऊ लाग्ने भयो, सर्टेन टाइम लाग्ने भयो। तर अब हामी अरू कुनै भिजामा आएर 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्ष जति काम गरिसकेपछि अब नेक्स्ट स्टेप चाहिँ के त, होइन? अब के फ्यामिली भइसक्यो, अब नेक्स्ट स्टेप चाहिँ के भन्दाखेरि अमेरिकन ड्रिम, अब एउटा घर किनौँ अनि फ्यामिलीसँग के भन्छ सेटल हौँ भने जस्तो सिचुएसन आइसकेपछि चाहिँ अब त्यो नेक्स्ट प्रोसेसमा चाहिँ कसरी जाने त भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै धेरै मैले ग्याप देखा भएर म लागेँ हो खास, होइन? अनि त्यही भएर पनि मैले त्यो ग्याप देखेको भएर, त्यहाँ निड देखेको भएर लागेको र मेरो इन्ट्रेस्ट र मेरो त्यो अब मान्छेहरूलाई जस असिस्ट गर्न चाहिँ एउटा अपर्च्युनिटी देखेर लागेको भएर फिल्ड कम्प्लिटली डिफ्रेन्ट हो एक्ज्याक्टली म मान्छु, तर एट the same time इन्ट्रेस्टले गर्दाखेरि चाहिँ मलाई त्यस्तो धेरै गाह्रो पनि भएन, होइन? तर अब एकदमै एकदमै धेरै लर्निङ प्रोसेस चाहिँ थियो अब, किनकि मलाई पनि अब यो लोन्सहरूको बारेमा मलाई खासै त्यस्तो धेरै आइडिया थिएन, होइन? अनि मैले त्यही भएर क्लासेसहरू लिएँ, एक्जामहरू दिनु पऱ्यो। अनि अब अभियसली अब लास्ट फ्यु इयर्स त्यही लागिसकेपछि त अब त्यसमै अब आइरहेको के भन्छ एक्सपिरियन्सबाट पनि धेरै कुराहरू थाहा भयो, होइन? तर अब कुनै मान्छेलाई कुनै पनि अब हुन्छ नि के भन्छ कुनै मान्छेलाई कुनै पनि अब एउटा फिल्डमा चाहिँ इन्ट्रेस्ट भइसकेपछि अब बिहान दिउँसो बेलुका अब त्यसमै लागिरहेपछि अब धेरै नै आइडियाहरू भइहाल्छ फेरि, होइन? अनि अब त्यही मान्छेसँग नेटवर्किङ हुन्छ, त्यस्तै मान्छेसँग गफ हुन्छ। अनि I love talking about real estate के। अनि अब हुन्छ नि as much as I love talking about drugs and pharmacy and like medical and all that, I love talking about real estate too. अनि त्यही भएर पनि मलाई त्यो अब ट्रान्जिसनको लागि चाहिँ त्यस्तो त्यस्तो मैले सोचे जतिको गाह्रो चाहिँ भएन।
ओके, सो अब तिमीले अब अघि नै भनेको थियो नि त, 2018मा तिमीले घर किन्दाखेरि अब तिमीलाई अब जति ए थाहा थियो जस्तो लागेको थियो, but then when you went deeper into it, तिमीलाई चाहिँ ए केही पनि थाहा छैन जस्तो भएन। सो एउटा मेन कुरा चाहिँ तिमीलाई के लाग्यो कि the most important thing चाहिँ जुन तिमीले थाहा पायो हुन्छ नि, लाइक ए घर किन्ने बेलामा चाहिँ यस्तो यो this is the main important thing that somebody needs to know भन्ने चाहिँ के थियो त तिमीलाई?
त्यो चाहिँ अब घरको अब स्ट्रक्चर फाउन्डेसनल, अब के भन्छ, नयाँ घर भर्सेस एक्जिस्टिङ होम्सहरूको बारेमा भयो होइन। तर I think the most important thing चाहिँ मैले जस मैले पछि, किनकि त्यो बेला चाहिँ मैले के सोच्थेँ भन्दाखेरि अब के हुन्छ नि, किनकि त्यो बेला पनि मलाई थाहा थियो कि इन्ट्रेस्ट रेट भनेको अब के भन्छ 20 years, 30 years, 15 इयर्सको हुन्छ भन्ने चाहिँ थाहा थियो, 10 इयर्स हुन्छ नि, हाउएभर लङ भन्ने चाहिँ थाहा थियो। तर यो ब्याङ्कले राम्रो रेट दिन्छ अथवा सेम घर छ, सेम बायर छ, सबै सिचुएसन सेम छ, तैपनि अब एउटा ब्याङ्कले दिने इन्ट्रेस्ट रेट 6% हुनसक्छ भने अर्को ब्याङ्कले सबै कुरा सेम छ भने पनि अर्को ब्याङ्कले दिने 4.5, 5% हुनसक्छ। त्यो चाहिँ I had Absolutely no idea.
ए, त्यो चाहिँ किन हुन्छ साँच्ची?
त्यो चाहिँ अब के भन्छ, अलिकति ठुलो ब्याङ्कहरूको अलिकति के भन्छ, बिगर हेड हुन्छ होइन, अलिकति हेड कस्ट अलिकति ठुलो हुन्छ।
ए।
अनि अब त्यही अनुसार उनीहरूले पनि अब इन्ट्रेस्ट रेटबाट अलि धेरै हुन्छ नि, अलि धेरै अब बिजनेस वाइज हेर्नुपर्ने हुनसक्छ। अनि कुनै कुनै अलिक सानो ब्याङ्कहरूले अथवा तिम्रो के भन्छ क्रेडिट युनियनहरूले चाहिँ कहिलेकाहीँ चाहिँ कस्टमर तान्नको लागि भने पनि उनीहरूले अब आफू कहिलेकाहीँ चाहिँ आफू लसमा गएर पनि इन्ट्रेस्ट दिँदा रहेछन् क्या, इन्ट्रेस्ट रेट दिँदा रहेछन् क्या।
I see.
Okay.
त्यो कुरा चाहिँ अब खास त्यो चाहिँ थाहा हुँदैन नि त होइन।
नम्बर बढाउनलाई होला, नम्बर्स बढाउन होला
एक्ज्याक्टली, अब हुन्छ नि त्यो कहिले सुरुमा चाहिँ कस्टमर बेस बढाउनको लागि, अनि त्यसपछि अब हुन्छ नि कहिलेकाहीँ अब के भन्छ प्रमोसनलको लागि यताउताको लागि चाहिँ त्यस्तो हुँदो रहेछ। किनकि मैले टक्क सुरुमा उ गर्दाखेरि चाहिँ I thought म अब हुन्छ नि जुन ब्याङ्कमा गए पनि इन्ट्रेस्ट रेट त सेम नै जस्तो लाग्थ्यो क्या, तर it's far far from the truth.
I see.
र I think यो के अरे मैले अलिअलि मैले नि अब यहाँ कुरा गर्नुभन्दा अगाडि अलि रिसर्च गरेको थिएँ होइन। रिसर्च प्लस अब मैले नि घर लिएँ, एउटा ब्याङ्कबाट अप्रुभ भयो लोन होइन। अब अहिलेसम्म मेरो त्यो लोन दुईवटा कम्पनीमा जम्प भइसक्यो कि, लाइक अब कम्पनी कम्पनी एबाट सुरु गर्यो, कम्पनी बी ल्याएर त्यो लोन किन्छ, अनि फेरि कम्पनी सी ल्याएर त्यो लोन किन्छ होइन।
या।
सो अब जस्तै अब तिमीले के भन्यो नि, घाटा खाएर पनि त्यो एउटा लोन दिन्छ सुरुमा भन्यो नि त, सुरुमा त्यो लोन देला, तर अरू कसैले आएर किन्ने बेलामा त उसले फाइदा खाएर बेच्छ नि त।
हो।
That might also be the case होइन र?
हो, हुनसक्छ।
हो। होइन, त्यो पनि हो। उसले अब एक्ज्याक्टली तिमीले भनेको कुरो एकदमै, त्यो एकदमै राम्रो पोइन्ट हो होइन। किनकि उसले फर्स्टमा चाहिँ उसले त्यो उसलाई अब उसले के 0.25% जति नै घाटा लाएर ल लेट्स चाहिँ उसले चाहिँ 3%मा त्यो लोन चाहिँ तिमीलाई अप्रुभ गरिदियो भने उसले अर्को ब्याङ्कलाई बेच्दाखेरि 3.5मा बेच्यो भने त त्यो त उसको त्यो फर्स्टमा लस भएको त्यो पैसा त आइहाल्यो नि फेरि इभेन्चुअली होइन।
आइहाल्यो।
एक्ज्याक्टली।
I C.
त्यही भएर कति केसमा चाहिँ त्यस्तो पनि हुनसक्छ।
अनि त्यहाँबाट खास अब कतिको बुझेको छु छैन मैले होइन, तिमीलाई नै सोधौँ। सो ब्याङ्कहरू चाहिँ किन त्यसरी हुन्छ नि, अब एउटा loan why don't they keep it until the end के, अर्कोलाई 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 बेचिराख्ने एउटा।
किनभने त्यसमा I think what I think Manish is, म Subash, I let you answer this too, but म पनि मेरो आफ्नो little bit of knowledge share गरिहालौँ त्यसमा होइन। लिटल नलेज is dangerous भन्छन्, तर please correct me if I am wrong होइन। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो जुन जस्तै अब कस्तो हुन्छ भने, एकछिन सुभाष एकछिन आउट भयो जस्तो छ होइन, let's wait.
ल।
होइन, के भन्छ, तर मैले सुनिरहेको छु, भन न, म पानी खास।
ए। ए, चार्जर लिन गएको थियो, ए पानी लिन, सरी सरी।
होइन, पानी पानी।
सो what
मैले पानी खाएर क्या प्यास लागेन।
होइन।
अघिसम्म यादै आएको थिएन।
सो बिफोर I forget होइन, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै फर इक्जाम्पल वेल्स फार्गोले तँलाई लोन दियो, तैँले वेल्स फार्गो थ्रुबाट तैँले अप्रुभ पाइस् होइन। अब तेरो लोनलाई म्यानेज गर्नको लागि त्यो वेल्स फार्गोले के के गर्नुपर्छ? तँलाई बिल पठाउनु पर्यो, तेरो एकाउन्ट मेन्टेन गर्नु पर्यो, तेरो एस्क्रो मेन्टेन गरिदिनु पर्यो, तेरो अरू ट्याक्सेसहरू पे गरिदिनु पर्यो। अब आफैले पे गर्न पनि पाउँछ बायर्सहरूले होइन, लोन लिनेहरूले, या कम्पनीले नै त्यही मोर्गेज प्रोभाइडरले नै तेरो एस्क्रोहरू पनि मेन्टेन गरिदिनु पाउँछ मैले बुझे अनुसारले होइन। तर त्यो ओभर हेड हो नि त त्यो वेल्स फार्गोको लागि, त्यो त कस्ट भयो नि त वेल्स फार्गोको लागि तँलाई मेन्टेन गर्न, त्यस्तो तँ जस्तो अरू कतिजना हुन्छ होला। अनि सो उनीहरूले चाहिँ के गर्छन् भने एउटा सर्टेन सर्भिसिङ, त्यसलाई सर्भिसिङ फी भन्छ मेरो विचारमा होइन। म पनि अलिकति लोन रिलेटेड कम्पनीको कै आइटीमा काम गर्छु, त्यसैले मलाई अलिकति यो आइडिया भएको होला होइन। तर मलाई चाहिँ के लाग्छ भने त्यो सर्भिसिङ फी दिएर वेल्स फार्गोले अरू अरू कम्पनीलाई पेनी म्याकहरू जस्तै यो मिडलम्यान कम्पनीहरू हुन्छ नि, यिनीहरूलाई बेच्दो रहेछ क्या। अनि तिनीहरूले बेचिसकेपछि तिनीहरूले चाहिँ एउटा सर्टेन सर्भिसिङ फी तिर्नुपर्छ त्यो वेल्स फार्गोलाई। अनि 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 उनीहरूले म्यानेज गर्छ क्या, त्यसबाट उनीहरूले कमाउँछ पनि होइन। मलाई थाहा भएको चाहिँ इन जेनरल कुरा चाहिँ यो हो। तर correct me if I'm wrong Subhash, या अरू केही इलाबोरेट गर्नुपर्ने छ भने मैले न न न
त्यो पनि होइन, त्यो पनि एकदमै सही कुरा हो एक कुरा होइन। अर्को कुरा चाहिँ के नि हो भन्दाखेरि चाहिँ, किनकि अब हामीलाई पनि हुन्छ, मलाई पनि लाग्थ्यो कि अब ब्याङ्कसँग त अब like they have like millions and millions of dollars होइन, उनीहरूले त जति मान्छेलाई लोन दिए पनि ल हुन्छ, you want a loan, like you get it भने जस्तो लाग्थ्यो क्या पहिला होइन, एभ्रीबडी गेट्स लोन भने जस्तो लाग्थ्यो। तर रियालिटीमा चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। रियालिटीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब लेट्स चाहिँ अब हुन्छ नि हामी अब लेट्स चाहिँ हामीहरू तिनजना भयो अनि प्लस अर्को के 97जना मान्छे भएर 100जना भएर हामीले एउटा ब्याङ्कमा खाता खोलेर हामीहरू के भन्छ 100जनाकोले चाहिँ त्यो ब्याङ्क चलिरहेछ अरे होइन। त्यसमा हामीहरू 100जना मध्येमा 30जनाले, 30% मान्छेले मात्रै हाम्रो सेभिङ्स पैसा त्यो ब्याङ्कबाट निकाल्ने हो भने the bank is gonna be close tomorrow. ब्याङ्कसँग पैसै हुँदैन रहेछ क्या खास होइन।
पैसा हुँदैन।
ब्याङ्कले चाहिँ अब एकजना मान्छेले राखेको डिपोजिटलाई अर्को मान्छेलाई दिएर, तर त्यो ब्याङ्कको एक्चुअल मनी चाहिँ हुँदैन रहेछ क्या। त्यही भएर अब त्यो अब लेट्स चाहिँ त्यो ब्याङ्कले एकजना मान्छेलाई लोन दियो होइन, लोन दियो भने अनि त्यसपछि त्यो लोन दियो अनि उसले त्यो लोन अर्को मान्छेलाई बेचेन भने त त्यो लोनको पैसा त स्टक होइन। यदि त्यो ब्याङ्कले अर्को त्यो लोन अर्को मान्छेलाई बेच्न पाएन, बेच्न सकेन भने त they can only do maybe हुन्छ नि 40-50 loans and like they will be out of money के होइन।
Oh, wow.
अनि त्यसपछि मेन चाहिँ अनि त्यो पैसा सर्कुलेट गर्नको लागि एकजनालाई बेच्यो अनि त्यो लोनको ट्रान्ज्याक्सनबाट आउने अब 4,000 5,000 जति हो त्यो आयो। अनि अर्को मान्छेलाई त्यो लोन बेचिसकेपछि त्यसबाट पनि अर्को त्यसबाट पनि 0.25, 0.1, 0.2 जति भयो भने पनि आयो। अनि त्यसपछि अनि त्यो लोन बेचिसकेपछि they have money, अनि त्यो मनी फेरि तिनीहरूले अर्को मान्छेले लोन दिन मिल्यो क्या
Ah, I see. Okay.
होइन। त्यसरी अब हुन्छ, त्यसरी लोन बेचेन भने त एउटा ब्याङ्कले त 20वटा 30वटा लोन दिएपछि they will be out of money.
Yeah.
Oh, I see. I see. Okay, good, good to know.
तर यो त कस्तो के अरे, एउटा पैसा थरी थरीको
10वटा ठाउँमा
अँ
10वटा ठाउँमा घुमाएर उसँग नि पैसा छ, उसँग नि पैसा छ, उसँग नि पैसा छ जस्तो देख्ने, but it's only one money.
kind of Ponzi scheme जस्तै जस्तो लाग्दो रहेछ है यसो सुन्दाखेरि त।
Exactly.
सो अब भनेपछि होइन, सिधै हाउसिङ मार्केटको कुरा गरौँ। सो अहिलेको कन्डिसनमा हाउसिङ मार्केट कस्तो छ जस्तो लाग्छ तिमीलाई?
मेरो विचारमा चाहिँ अब हामी चाहिँ अब 2020मा चाहिँ यो के भन्छ कोभिडले गर्दाखेरि चाहिँ एकदमै खास अनचार्टेड हुन्छ नि के भन्छ टेरिटोरीमा गइयो क्या। किनकि अब त्यो बेलासम्म पनि अब हाउसिङ मार्केट भनेको चाहिँ लङ टर्ममा हेर्दाखेरि it never goes down होइन। अब हाम्रो के भन्छ 2008को त्यो क्राइसिसमा गयो डाउन, अभियसली गयो, तर हामीले लङ टर्म हेर्ने हो भने अहिलेसम्म 1960sदेखि अहिलेसम्म त्यो के इकोनोमिक त्यो के डिप्रेसन भएको हुन्छ अहिलेसम्म मेरो विचारमा 10वटा 12वटा जति भइसक्यो क्या। तर हाउसिङ प्राइसेस डाउन भएको चाहिँ जम्मा एकचोटि हो क्या होइन। त्यो भएर एभ्री सिङ्गल रिसेसनमा, सरी अघि मैले डिप्रेसन भने रिसेसन भन्नु खोजेँ है। अनि के एभ्री सिङ्गल रिसेसनमा हुन्छ इकोनोमी डाउन हुन्छ, तर रियल इस्टेटको प्राइस चाहिँ एभ्री सिङ्गल रिसेसनमा डाउन हुन्छ भन्ने छैन होइन। लास्ट उसमा चाहिँ भयो, तर हाम्रो के भन्छ कोभिडको टाइममा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब यो चाहिँ यस्तो होला भनेर चाहिँ कुनै पनि एक्सपर्टले चाहिँ प्रेडिक्ट गर्नै सकेका थिएन होइन। अब त्यो बेलामा खास सुरु सुरुमा चाहिँ कति मान्छेहरूले चाहिँ अब ल लाइक यो के हाउसिङ मार्केट चाहिँ क्र्यास हुन्छ भनेर कति मान्छेहरूले खास डराएर घर पनि बेचे क्या बिगिनिङ अफ the कोभिडमा होइन।
ओ या, त्यो त के अरे घर मात्र होइन, त्यति बेला त कोभिड भएपछि त एभ्रिथिङ कोल्याप्सै हुन्छ भन्ने कुरा थियो नि त, इकोनोमी, वर्ल्ड इकोनोमी नै कोल्याप्स हुन्छ भन्ने थियो होइन।
कतिले कतिले बेचे। एक्ज्याक्टली।
अनि
थियो थियो।
बट then like त्यस्तो खासै केही भएन।
होइन, त्यस्तो खासै केही भएन होइन नि त।
अँ
Around $6 trillion world wide गएको छ नि त, लस भएको छ नि त अब अमेरिकाको मात्र होइन।
होइन, त्यो लस भएन, त्यो स्लो भयो कि इकोनोमी। अब कोही पनि काम गर्न गएको छ नि, त्यो इकोनोमी नै चलिरहेको छैन नि, तर त्यो भन्दैमा पैसा हराएको त होइन नि त, पैसा मान्छेहरूसँग छ, बट then like circulate मात्र नभए हो कि।
मान्छेहरूसँग पैसा कसरी भयो भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ एकदमै धेरै पम्प गर्यो क्या होइन त्यो बेलामा।
गभर्मेन्टले दिएको। या।
हो हो।
अनि हुन्छ नि त्यो बेलामा चाहिँ त्यही के भन्छ रिसेसनमा नजाओस् नै भनेर अब हुन्छ नि कोभिडले एक्ज्याक्टली अब हुन्छ नि आजदेखि त्यस्तो भइसकेपछि अब ल भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन। साइन्टिस्ट भनौँ गभर्मेन्ट कसैलाई पनि थाहा थिएन नि त। अनि त्यो हिसाबले पनि अनि त्यसो गभर्मेन्टले चाहिँ हामीले चाहिँ अहिलेको टाइममा चाहिँ there is no way we can हुन्छ नि अब हामीले चाहिँ यो के भन्छ यो उसलाई चाहिँ के रिसेसनमा जान दिन मिल्दैन भनेर पैसा एकदमै ट्रिलियन्सका ट्रिलियन्सहरू त्यहाँले अब उसमा पम्प गर्यो।
या।
अनि त्यहाँबाट पनि खास त्यसबाट पनि मान्छेहरूले धेरै पैसा खर्च गरे नि त, होइन? अनि सबैजना मान्छेहरूको त्यस वर्क फ्रम होम भयो। अनि त्यस अपार्टमेन्टमा बस्ने मान्छेहरू त्यसपछि के गर्न थाले भन्दाखेरि आफ्नो ल होइन, अब हामीले के भन्छ, टु बेडरुम अपार्टमेन्ट बसिरहेको छौँ, अब I'm gonna be working from home अनि भनेपछि त let's just buy a home, होइन? यस्तो कुरा भयो। त्यसपछि कति मान्छेहरूले चाहिँ अब किनकि अब के भन्छ, घर अब के भन्छ, घर के भन्छ, बेच्न पर्यो भने मान्छेहरू आएर घर हेर्न पर्यो, सबै कुरा गर्नु पर्यो। त्यसपछि के कोभिडको टाइममा अब के भन्छ, कोभिड लागेको मान्छे आएर हेर्ने हो कि भनेर कति मान्छेहरूले चाहिँ बेच्न खोजेनन्, होइन? त्यसपछि के भन्छ, सप्लाई एकदमै कम भयो। अनि त्यसोबाट चाहिँ 30 to 40% एकदमै राइज भयो नि त, होइन, कोभिडको टाइममा। अनि तर त्यसपछि पनि अब चाहिँ के भन्छ, हाउसिङ मार्केट चाहिँ क्र्यास हुन्छ भनेर धेरै मान्छेहरूले प्रेडिक्ट पनि गरेको थिए कि। तर किन भइदिएन भन्दाखेरि चाहिँ सप्लाई चाहिँ कहिले पनि बढ्नै सकेन क्या। किनकि कोभिडको टाइममा त अब एकदमै खास के भन्छ, धेरै मान्छेहरूले त 1.99% मैले नै हुन्छ, मैले नै के कतिचोटि के भन्छ, मान्छेहरूलाई के घर बेच्दाखेरि 1.99%सम्म पनि मान्छेहरूले लिए क्या इन्ट्रेस्ट रेट, होइन? 1.99, 2% भनेको त अनहर्ड अफ हो नि त। त्यो त अब अहिलेसम्म कहिले पनि भएकै थिएन, होइन? त्यो त एकदमै एकदमै अनप्रेसिडेन्टेडै हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरूले अब आफ्नो घर के भन्छ, 2%मा ल्याएछ भनेपछि there is absolutely no incentive for them to sell their home क्या, होइन? अब किनकि त्यो त अब किनकि त्यो टाइममा त इन्फ्लेसन थियो। त्यो बेला टाइममा त के भन्छ, इन्फ्लेसनै के भन्छ, 9% जति थियो, 9%, 10% थियो। अनि त्यसपछि आफूले चाहिँ इन्ट्रेस्ट पे गरेको छ 2% भनेपछि त होइन, त्यो त एकदमै, त्यो त बेसिकली फ्री मनी जस्तै भयो नि त।
जस्तै भयो, हो, एक्ज्याक्टली।
अनि त्यो हिसाबले चाहिँ त्यो के भन्छ, सप्लाई र डिमान्डको कहिले पनि त्यो के म्याचै हुन पाएन क्या। अनि त्यही भएर पनि प्राइस चाहिँ अहिले अब स्लो डाउन, अहिले खास प्राइस घट्या नै त छैन खास, अलिकति हायर एन्ड होमहरूमा चाहिँ अलिअलि अलिअलि घटेको हो कि जस्तो देखाएको छ।
छैन।
तर जे के भन्छ, मिडियम होमहरूमा चाहिँ खासै घटेको छैन, किनकि स्टिल सप्लाई चाहिँ स्टिल लो नै छ क्या, होइन? त्यही भएर यस्तो अब खास किन रियल स्टेट यसरी नै बढिरहने हो। खास हामीले अब हिस्ट्रीमा हेर्दाखेरि लास्ट 50 इयर्स, 100 इयर्स हेर्दाखेरि हुन्छ नि, कहिले काहीँ स्लो डाउन हुने, तर हुन्छ नि, तर सधैँ नै बढिरहेको। तर कोभिड टाइममा चाहिँ it just हुन्छ नि, वेन्ट अप क्या।
Went up, yeah.
अनि त्यसपछि त्यहाँ पुगिसकेपछि अहिलेसम्म पनि त्यहीँ नै मेन्टेन भइरहेछ खासै भन्ने हो भने। अलिअलि तल झरे हो कि जस्तो मात्रै भएको छ, तर just for the most part त्यहीँ नै मेन्टेन भइरहेछ क्या।
त्यही।
अनि अलि कन्ट्रोभर्सियल पनि कुरा छ नि, लाइक सप्लायर्सहरूले, होम बिल्डर्सहरूले पनि यसमा अलिअलि हात तिनीहरूको पनि, स्पेसली कोभिडको कारणले गरेर मटेरियल्सहरू नपाउने जुन which is reasonable, होइन? अब लाइक कति ठाउँबाट एक्सपोर्ट भएर आउँछ होला, कति इक्विपमेन्ट्सहरू, लम्बरहरू, होइन? घर बनाउनलाई त धेरैवटा आइटम्सहरू चाहिन्छ नि त। त्यो कोभिडको बेलामा it made sense कि सप्लाई अलिकति कम भएको थियो, त्यसैले अलिकति त्यसले डिमान्डलाई पुस गर्यो होला माथितिर, होइन? तर अब कोभिड भइसक्यो, गइसक्यो, नर्मल भइसक्यो इकोनोमी पनि, धेरै कुराहरू नर्मल भइसक्यो, त्यही पनि अलिअलि is it true or is it just rumors that builders are still playing around, like सप्लाईमा उनीहरूले अलिअलि उ गरिरहेछन् भने, like it's just a controversial conspiracy theory हो कि केही रियालिटी छ त्यसमा कि बिल्डर्सहरूको केही हात छ यसमा, like housing market still trending अपमा जानको लागि? किनभने all it boils down to down the road is demand and supply नि त, होइन? मेन कुरा त डिमान्ड एन्ड सप्लाईले नै हो नि त, होइन? तिमीलाई के लाग्छ त्यस्तो त्यो कुरामा चाहिँ लाइक?
मेरो विचारमा चाहिँ यसमा चाहिँ ट्रुथ चाहिँ छैन जस्तो लाग्छ।
छैन जस्तो लाग्छ, ओके।
किनकि मलाई चाहिँ छैन जस्तो लाग्छ, होइन? एकदमै एकदमै छोटकरीमा भन्दाखेरि, किन भन्दाखेरि चाहिँ किनकि अब अमेरिकाको सबै स्टेटहरूमा घर बनाउने एउटै बिल्डर अथवा एउटै बिल्डरको अन्डरमा बनाउने भइरहेको भए चाहिँ हुन्छ, मेबी भन्नुहुन्थ्यो, होइन? There like thousands and thousands of builders, होइन? अनि त्यसपछि हुन्छ नि, एउटा बिल्डरले दुईवटा बिल्डरले गरेर त्यस्तो हुने पनि होइन, होइन? एउटा बिल्डरले दुईवटा बिल्डरले त्यस्तो यदि त्यस्तो गर्न चाहे पनि there like हुन्छ, मान्छेको लाइफ इन्भल्भ छ, मान्छेको करियर इन्भल्भ छ, धेरै कुरा इन्भल्भ छ नि त।
होइन, हो।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ खासै फिजिबल त्यो कुरा चाहिँ खासै फिजिबल छ जस्तो चाहिँ लाग्दैन, होइन?
हो।
तर अब that just my guess. तर हुन्छ नि, मैले देखे अनुसार, बुझे अनुसार चाहिँ खास I don't, अब त्यो चाहिँ अब मान्छेहरूले चाहिँ अब किन अहिलेसम्म किन त्यस्तो छैन भन्दाखेरि चाहिँ किनकि तिमीले डेटा हेर्ने हो भने चाहिँ के भन्छ, 2005मा त्यो बेलाको टाइमतिर जति घर बन्थ्यो नि, अहिले पनि त्यति घर बनाएको छैन क्या।
हो, होइन होइन, ठिकै छ।
किन भन्दाखेरि चाहिँ 2008मा चाहिँ a lot of the builders, like, they had to just leave क्या।
ए, I C.
किनकि अब त्यो बेला मार्केट क्र्यास भयो। अनि त्यो बेलामा घर अब हुन्छ नि, त्यो बेलामा अब कि त्यो बेलामा 300 केको घर 150, किनकि 50% 60% नै डाउन भयो नि त कति ठाउँमा त। अनि त्यो बेलामा चाहिँ धेरै बिल्डर्सहरू चाहिँ they got wiped out के, होइन? अनि अब अहिले पनि एकदमै ल के अहिले चाहिँ एकदमै मार्केट राम्रो छ, अहिले चाहिँ एकदमै डिमान्ड धेरै छ भनेर घर एकदमै धेरै पम्प गऱ्यो भने भोलि गएर हल्का रिसेसन भइदियो, केही भइदियो भन्दा लाइक they are फेरि हुन्छ नि, they are going to back हुनसक्छ।
गन, फेरि त्यही स्टोरी रिपिट हुनसक्छ।
त्यो हिसाबले पनि अलिकति हुन्छ नि सबै, किनकि अब हामीले हेर्ने हो भने चाहिँ बिल्डरहरूले पनि घर बनाउँदाखेरि लाइक हुन्छ नि we have like $100 million, let's make 100 homes भनेर बनाउने होइन नि त, होइन? बिल्डर्सहरूले घर बनाउँदा पनि they take out a loan, ल हामी यो घर बनाउँछौँ भनेर ब्याङ्कबाटै लोन लिएर घर बनाउने हो। अनि त्यो घर बनिसकेपछि टाइममा बिकेन भने त every single month is gonna be a carrying cost, होइन? अनि एउटा त्यो घर बनाइसकेपछि त्यो घर टाइममा अब के भन्छ तिनीहरूको के भन्छ अब त्यो घर आज बन्यो, 2 महिनासम्म बिकेन भने त्यो घरले यत्तिकै पनि 5 to 10K thousand त यत्तिकै पनि हुन्छ नि लस गरिसकेको हुन्छ।
हो हो, गरिसकेको हुन्छ।
अनि त्यो हिसाबले पनि अनि हुन्छ नि बिल्डरहरूसँग चाहिँ अब त्यस्तो त्यो हुन्छ क्रेजी मनी भएर चाहिँ होइन कि अब।
ओके, बनाएको होइन। ओके,
अनि त्यो हुन्छ नि त्यो हिसाबले चाहिँ मलाई खासै त्यसमा ट्रुथ छ जस्तो चाहिँ लाग्दैन कि।
त्यस्तो होइन, ठिकै छ हो। अब यो अहिलेको रियल इस्टेट मार्केट र उसबाट अलिकति अगाडि बढौँ होइन। सो हाम्रो भ्युवर्सहरूलाई या इन जेनरल हाम्रो नेपाली अडियन्सहरूलाई या अरू अरू कुनै अडियन्सहरू जसले हाम्रो पडकास्ट सुन्नुहुन्छ उहाँलाई एज अ रियल्टर तिमीले के सजेस्ट गर्छौ? Is this the right time to buy or there are lot of things around people? मैले धेरै साथीहरूको पनि सुनेको छु या म आफै त्यो फेजमा जब म रेन्ट गर्थेँ होइन, त्यति बेला मलाई कस्तो लाग्थ्यो भने I'm throwing money away, money in rent which is gone, त्यो मनी गन, म त्यो घरमा बसेँ तर मैले बस्न मात्र पाएँ, मेरो पैसा म गयो। अब मैले तर म यो घरमा अहिले सेम चिज म रेन्ट जस्तै नै पैसा तिरिरहेको छु या अलिकति बढी तिरिरहेको छु, तर I have that equity, मेरो क्यापिटल बिल्ड भइरहेछ होइन। सो रेन्टर्सहरूलाई या इन जेनरल पिपलहरूलाई तिमी के सजेस्ट गर्छौ? होइन, this is the right time for you to rent because of the interest rate, or this is the golden time for you to buy because according to your prediction or according to your research तिमीलाई थाहा भएको कुरामा तिमी के सजेस्ट गर्छौ? Is this a good time to buy
मेरो विचारमा चाहिँ होइन, मेरो विचारमा चाहिँ
for new buyers specially?
it's always a right time to buy a right home के, होइन? किनकि तिमीले अब इन्ट्रेस्ट रेट हाई छ, मार्केट हाई छ, अथवा तिम्रो कुनै पनि अरू सिनारियो हेरेर यो चाहिँ राइट टाइम हो, राइट टाइम होइन, अथवा यो चाहिँ ओहो हुन्छ नि maybe I will be better off अब यो चाहिँ नेक्स्ट इयर किनेर अथवा 5 महिनापछि किनेर भनेर चाहिँ लाइक नो बडी नोज क्या, होइन? It's so unpredictable होइन, लाइक नो बडी नोज।
Yeah.
अब यदि कसैले चाहिँ होइन अहिले चाहिँ किनेर घाटा लाग्छ अथवा अहिले चाहिँ किनेर चाहिँ फाइदा हुन्छ भन्यो भने चाहिँ I feel like that's BS होइन। किनकि मेरो विचारमा चाहिँ लाइक के भन्छ नो बडी नोज होइन। त्यही भएर पनि हामीले अब लास्ट 50 इयर्स 100 इयर्स हेर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ it always goes up नि त होइन। लङ टर्ममा it always goes up, so it's always the right time to buy right home के। अब हुन्छ नि कुनै मान्छेको अब आफ्नो आफ्नो सिचुएसन अनुसार, आफ्नो इन्कम अनुसार त्यो सबै मिलेर राइट होम छ भने चाहिँ तिमीले इन्ट्रेस्ट रेट, मार्केट तिमीले के पनि हेर्नु पर्दैन क्या तिमीले, किनकि घर भनेको कुरा तिमीले आज किनेर तिमीले भोलि बेच्ने कुरा होइन होइन। तिमीले अनि अब तिमीले आफ्नो के प्राइमेरी होम भनेर किनिसकेपछि हो, अब लाइफमा अब किनकि लाइफमा अब कहिलेकाहीँ हुन्छ नि सर्कमस्टान्सेसहरू पर्छ, अनि तिमीले अब हुन्छ नि तिमीले आफूले के चाहेको भन्दा अब पहिले बेच्न पनि हुनसक्छ, त्यो भनेको छुट्टै कुरा हो। तर तिमीले एज अ प्राइमेरी होम भनेर किनिसकेपछि तिमी त्यहाँ के बस्छौ नै, बस्ने भइसकेपछि तिमीले अब इन्ट्रेस्ट रेट अहिले हाई छ, कम भएपछि किन्छु भनेर बस्यो भने त्यो के भन्छ त्यसरी त्यस्तो सोचेर घर नकिन्ने मान्छेहरूले पनि धेरै नै रिग्रेट गरेका छन् होइन, अभियसली होइन। अनि त्यसपछि होइन अहिले चाहिँ म रेन्टमा बसिरहेको छु अनि तर मलाई चाहिँ घर चाहियो भनेर हुन्छ नि अब आफ्नो इन्कम, आफ्नो सिचुएसन, आफ्नो सर्कमस्टान्सेसलाई खासै धेरै कन्सिडर नगरिकन होइन मलाई चाहिँ घरै चाहिएको छ भनेर हुन्छ नि अल अफ अ सडन घर किन्दा पनि मान्छेले रिग्रेट गरिरहेको छन्, किनकि सबै कुराको म्याच हुनु पऱ्यो नि त। तर मेरो विचारमा चाहिँ राइट घर किन्नको लागि चाहिँ it's always a right time कि, किनकि तिमीले अरू किनकि आज के छ थाहा हुन्छ तर भोलि के छ अब किनकि पर्सि इन्ट्रेस्ट रेट के हुन्छ कसैलाई पनि थाहा हुँदैन नि त। किनकि अब हामीले नै सबैजना एक्सपर्टहरूले के भनेको थियो भन्दाखेरि 2024मा चाहिँ इन्ट्रेस्ट रेट फेडले चाहिँ इन्ट्रेस्ट रेट घटाउँछ होइन, किनकि इन्फ्लेसन चाहिँ अब कन्ट्रोलमा आउन लागिसक्यो, कन्ट्रोलमा आइसक्यो, अब इन्ट्रेस्ट रेट चाहिँ it's at least 2 to 3, at least के भन्छ दुईचोटि कि तिनचोटि चाहिँ घट्छ भनेको थियो।
तर now it looks like अब चाहिँ खास घट्दा जस्तो छैन, होइन, यो
छैन।
घट्दै
सो लाइक you never know, फेरि इन्ट्रेस्ट रेट घटेपछि अब त्यही अनुसार घरको प्राइस पनि बढ्न सक्छ।
कत बढ्छ।
अनि त्यसो रियल स्टेटमा के पनि भन्छन् भन्दाखेरि चाहिँ date the interest rate and त्यसपछि म्यारी your home भन्छन् क्या, होइन? सो लाइक बेसिकली तिमीले अब इन्ट्रेस्ट रेटलाई चाहिँ हुन्छ डेट जस्तो मात्रै गर, किनकि अब तिमीले पछि कुनै पनि टाइममा तिमीले रिफाइनेन्स गर्नु मिल्यो, होइन?
You can break up any time you want.
तिमीलाई कुनै पनि टाइम रिफाइनेन्स गर्न मिल्यो, कुनै पनि टाइममा तिमीले अर्को गर्लफ्रेन्ड गर्न मिल्यो, होइन? तर अनि तिमीले बिहा गर्ने भनेको चाहिँ तिम्रो आफ्नो घरको लागि हो क्या। तिमीले आफ्नो घरलाई चाहिँ बिहा गर्ने, तिमीलाई घर मन पऱ्यो भने चाहिँ त्यो भनेको चाहिँ लङ टर्म भयो बिहा गरिसकेपछि, होइन? तर डेट भनेको इन्ट्रेस्ट रेट भनेको चाहिँ तल तल माथि जे नि हुनसक्छ भनेर भन्छन् क्या।
I see, I see. So Subhash, like तिमी यति नलेजेबल छौ यो रियल इस्टेट फिल्डमा, यति वर्षदेखि तिम्रो एक्सपिरियन्स छ, होइन? So just to let our viewers know or anybody who is listening to the podcast know कि तिमी तिम्रो रियल इस्टेट कम्पनीको नाम के अरे साँच्ची? RB 14 realtor, होइन? अघि मनिषले भन्दै थियो RB 14 realtor.
हजुर।
Realty, RB 14 realty. So RB 14 रियल्टीले के के प्रोभाइड गर्छ? होइन, तिमीले घर किनबेच गर्नमा is it only single home or family home or duplexes, or do you help in buying and selling land or commercial real estate, or के के सर्भिसेसहरू प्रोभाइड गर्छु? Just curiosity.
अब के भन्छ, सर्भिसेसको कुरा गर्दाखेरि चाहिँ अब लिगल्ली चाहिँ मैले अब हाम्रो कम्पनीबाट चाहिँ तिम्रो के भन्छ रेजिडेन्सियल, कमर्सियल, तिम्रो single family homes, multi family homes, तिम्रो अपार्टमेन्ट्स, तिम्रो ल्यान्ड लट भन, तिम्रो के भन्छ सबै कुराहरू नै गर्नु मिल्छ, होइन? तर मेनली चाहिँ अहिलेसम्म मैले खास कमर्सियल डिलहरू पनि गरेको छु, नगरेको होइन, तर मेनली चाहिँ single family homes, residential single family homes र अनि मल्टी फ्यामिलीमा चाहिँ जस एक्सपर्टिज छ भनौँ न, based on experience.
Is it only in Omaha, Bennington or Elkhorn area or सबै होल नेब्रास्कालाई तिमीले मतलब तिम्रो रियल इस्टेट कम्पनीले नेब्रास्काको any place in Nebraska you are able to help people or?
Yes, so यो के लाइसेन्स चाहिँ the whole of Nebraska, होइन? अनि अब अभियसली अब ओमाहामा धेरै अब ऊ छ, धेरै ट्रान्ज्याक्सन्सहरू छ, तर मैले फ्यु ट्रान्ज्याक्सन चाहिँ लिङ्कनमा पनि गरेको छु। तर जस मेनली चाहिँ हुन्छ नि मोर देन 90% चाहिँ Omaha and then like surrounding areas भनौँ न, बेनिङटन, एल्कहोर्न, ग्रेट्ना, पपिलियन, रल्स्टन, त्यस्तो त्यस्तोमा।
ओके, सो अब घर किनबेचको कुरा भइरहेछ, होइन? सो अब घर किन्नको लागि मोर्गेज हुन्छ नि त। यो मोर्गेजको कतिवटा अप्सन्सहरू छ त मान्छेलाई, like somebody wants to buy? अब मलाई चाहिँ अब फर्स्ट टाइम होम बायरको अप्सन दिएको थियो, अनि अब अरू अरू के केहरू अप्सन्सहरू छ त त्यस्तो?
तँलाई आर्मीको पनि दिएको थियो, होइन र? होइन, जस्ट
के को रे? आर्मी?
आर्मीको पनि दिएको थियो, होइन? त आर्मीमा थिइस् नि, होइन?
थिएन, आर्मीको थिएन।
I'm just joking.
आर्मीको भए त ढुक्कै हुन्थ्यो नि। के अरे 0% के के छ?
बाई the way, आर्मीलाई on top of that question मेरो पनि एउटा क्वेसन एड गरिदिइहाल है। आर्मीहरूलाई चाहिँ के स्पेसिफिक, किनभने we have lot of folks that are in US Marine, आर्मीहरूमा साथीहरू पनि छन्, अरू टन्नै हाम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ होला कतिजना, होइन? त्यसको लागि पनि अलिकति इन्फर्मेसन भनिदेऊ है।
स्योर। सो अब के कस्तो हुन्छ भन्दाखेरि अब लोन चाहिँ मेनली गरेर चाहिँ लोन अब त्यो के फर्स्ट टाइम होम बायरलाई हुने लोनहरू भर्सेस अब हुन्छ नि एक्सपिरियन्स अथवा हुन्छ नि सेकेन्ड टाइम, थर्ड टाइमहरूलाई लोन, त्यस्तो बायरलाई हुने लोनहरू पनि खास सिमिलरै हुन्छ क्या। कहिलेकाहीँ चाहिँ फर्स्ट टाइम बायरहरूले चाहिँ अब सर्टेन ग्रान्टहरू चाहिँ पाउँछन्, होइन, based on income, based on state. अब त्यो चाहिँ अब एकदमै एकदमै धेरै स्टेट फन्डेड भएको भएर फेडरल्ली भन्दा पनि स्टेट वाइज एकदमै धेरै फरक पर्छ क्या। सो अब फर्स्ट टाइम होम बायर भएको भएर अब क्यालिफोर्नियामा लेट्स चाहिँ हुन्छ नि कसैले के डाउन पेमेन्टको लागि $10,000 अब हुन्छ नि एउटा कुनै ग्रान्टबाट पाएको छ भन्दैमा अभियसली अब के नेब्रास्कामा पनि त्यस्तै हुन्छ भन्ने छैन, होइन? तर त्यस्तो प्रोग्रामहरू हुन चाहिँ सक्छ, होइन? नहुने होइन कि, तर त्यस्तो प्रोग्रामहरू हुन चाहिँ सक्छ। र अब लोनको अब लोन त्यस मोर्गेजको कुरा गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सब अब हुन्छ नि फर्स्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ तिन के भन्छ थ्री टाइप्स अफ लोन हुन्छ क्या। एउटा फर्स्ट लोन भनेको चाहिँ कन्भेन्सनल लोन, होइन? अनि त्यसपछि हामीले एउटा चाहिँ एउटा कुनै ब्याङ्कको वेबसाइटमा गएर त्यसको रेट हेऱ्यो अरे, होइन? त्यसको वेबसाइटमा गएर ल ल ल के भन्छ 30 इयर मोर्गेज चाहिँ ल लेट्स चाहिँ अहिलेको हिसाबमा चाहिँ 7% छ अरे भनेर त्यो देख्यो भने चाहिँ उनीहरूले चाहिँ त्यहाँ खास के भन्छ कन्भेन्सनल लोन अथवा एफएचए लोन अथवा भिए लोन भनेर लेखा हुँदैनन् क्या। यदि त्यस्तो लेखाएको छैनन् भने चाहिँ you just assume that that is the conventional loan, किनकि more than 80% of the loans are conventional loan, होइन? अनि त्यसपछि तर 80% लोन चाहिँ कन्भेन्सनल लोन हो भनेपछि त्यो बाँकी 20% लोन चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ बाँकी 20% लोन भनेको चाहिँ हाम्रो के भन्छ सेकेन्डको के हाम्रो के भन्छ सेकेन्ड टाइप अफ लोन भनेको चाहिँ एफएचए लोन हो क्या, होइन? फेडरल हाउसिङ एडमिनिस्ट्रेसनले गरेको एफएचए लोन भनिन्छ। त्यो दुइटामा पनि अब त्यो दुइटामा पनि धेरै नै डिफ्रेन्सेसहरू छ, होइन? म एकछिनमा भनौँला। अनि थर्ड टाइप अफ लोन भनेको चाहिँ भिए लोन, होइन? अनि त्यो लोन चाहिँ अघि अनिसले भने जस्तै अनि त्यो अनि त्यसपछि तर के मेजोरिटी अफ मान्छेहरूले लिने भनेको चाहिँ कन्भेन्सनल लोन, होइन? त्यसपछि कन्भेन्सनल लोन एफएचए लोनमा हुन्छ नि एकदमै एकदमै के भन्छ छोटकरीमा के भन्दाखेरि चाहिँ डिफ्रेन्सेस भनेको के हो भन्दाखेरि चाहिँ जुन मान्छेले चाहिँ अब के कन्भेन्सनल लोनको लागि अप्रुभ हुनको लागि चाहिँ उसँग चाहिँ उसको चाहिँ क्रेडिट स्कोर हुन्छ नि 680भन्दा माथि हुनुपर्छ, होइन? अनि अब त्यो चाहिँ खास कहिलेकाहीँ त्यो चाहिँ कहिलेकाहीँ के लेन्डरमा नि फरक पर्छ, होइन? कुनै कुनै लेन्डरको चाहिँ बेन्चमार्क अलिकति हाई हुन पनि सक्छ, कुनैको अलिकति लो हुन पनि सक्छ, होइन? तर जे होस् के भन्छ तिम्रो क्रेडिट स्कोर अलिकति हाई भयो भने अनि तिम्रो डेट अलिकति कम भयो भने चाहिँ तिमी कन्भेन्सनलमा तिमी अप्रुभ हुन्छौ, होइन? अनि कन्भेन्सनलमा चाहिँ तिम्रो मिनिमम डाउन पेमेन्ट राख्नुपर्ने भनेको चाहिँ 5% हो, होइन? 5% के भन्छ नि 5% चाहिँ मिनिमम डाउन पेमेन्ट राख्नुपर्छ। तर त्यो हामीले त्यसलाई अझै अझै के भन्छ डेप्थमा गएर हेर्दाखेरि चाहिँ त्यो तिमीले 5% डाउन पेमेन्ट पनि तिमीले कतैबाट अर्कोतिरबाट ल्याउन पनि मिल्न सक्छ, होइन? कहिलेकाहीँ चाहिँ सेलर फाइनेन्सिङ भनिन्छ, अब कहिलेकाहीँ चाहिँ अब त्यो के सेलरले नै पैसा हालिदिने त्यस्तो पनि हुनसक्छ, होइन? तर अब हामीले जस ओभरअल हेर्दाखेरि चाहिँ 5% डाउन पेमेन्ट मिनिमम राख्नु पऱ्यो, होइन? उसमा के कन्भेन्सनल लोनमा। अनि तिम्रो त्यो पिएमआई भनेर प्राइभेट मोर्गेज इन्सुरेन्स भनेर चाहिँ तिम्रो त्यो लोन चाहिँ 5%बाट 20% हुनुजेलसम्म चाहिँ एउटा एडिसनल फी जस्तो लाग्छ कि, होइन? त्यो पिएमआई चाहिँ तिम्रो लोनको भ्यालु चाहिँ तिम्रो 18% भएपछि चाहिँ तिमीले ब्याङ्कलाई फोन गरेर ल मेरो मैले चाहिँ अहिलेसम्म 18% तिरिसकेँ, एकचोटि मेरो घर चाहिँ फेरि एकचोटि अप्रेज गरेर हेर्दै आउन भनेर भन्न मिल्यो, होइन? त्यसपछि 20% भएपछि चाहिँ ब्याङ्कले नै त्यो आफै इनिसिएट गर्छ, होइन? अनि त्यो चाहिँ 18% के भन्छ मिनिमम 18% भएपछि तिमीले आफूले रिक्वेस्ट गर्न मिल्यो, 20% भएपछि ब्याङ्कले स्टार्ट गर्छ, 22% भएपछि चाहिँ अटोमेटिकली त्यो पिएमआई अफ हुन्छ।
ड्रप हुन्छ।
अनि भएन भने चाहिँ त्यो चाहिँ इलिगलै मानिन्छ 22% पछि चाहिँ, होइन? म्याक्सिमम् 20% पछि चाहिँ त्यो अटोमेटिकली नै घट्छ,
ड्रप हुनुपर्छ। ओके।
त्यो चाहिँ तिम्रो कन्भेन्सनल लोन भयो। अनि त्यसपछि यहाँको गभर्मेन्टले चाहिँ फेडरलले चाहिँ के गर्यो भन्दाखेरि र लेट चाहिँ अब हुन्छ नि कुनै मान्छेको त्यस्तो राम्रो इन्कम नहोला, कुनै मान्छेको त्यस्तो राम्रो क्रेडिट स्कोर नहोला, होइन? अब उसले चाहिँ अब हुन्छ नि केही कारणले गर्दाखेरि उसको क्रेडिट स्कोर चाहिँ मा चाहिँ अब ह्याम्पर परेको हुनसक्छ,
ब्याङ्क्रप्ट भएको हुनसक्छ,
होइन? एक्ज्याक्टली त्यस्तो हुनसक्छ। अनि कुनै मान्छेसँग के भन्छ मिनिमम 5% डाउन पेमेन्ट राख्ने पैसा नहुनसक्छ, तर उनीहरूलाई पनि घर चाहियो भने के गर्ने त? अर्को अप्सन भनेको चाहिँ एफएचए लोन हो क्या। एफएचए लोनमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो क्रेडिट स्कोर पनि अलिकति कम हुन्छ, अलिकति कम भए पनि तिम्रो अप्रुभ हुनसक्छ। डाउन पेमेन्ट तिमीले 3.5% मात्रै राखे मिल्छ, होइन? अनि त्यसपछि तर अनि त्यस इन्ट्रेस्ट रेट पनि हेर्ने नै हो भने चाहिँ कन्भेन्सनल भन्दा तिम्रो एफएचएमा अलिकति कम हुन्छ क्या खास, होइन?
के क्याच हो त त्यो एफएचए जस्तो कम्युनिटी सर्भिस जस्तो भयो त त्यसो भए त त्यो एफएचए लोन।
तर तर त्यसको फिज चाहिँ हाई हुन्छ क्या।
ए अच्छा।
मेन चाहिँ फिज चाहिँ
त्यसमा पिएमआई बाहेक अरू अरू फी पनि हुन्छ त्यसको मतलब?
त्यसमा चाहिँ अरू अरू फीहरू पनि हुन्छ।
That's the catch over there.
Catch the catch. तिम्रो जस्ट बेसिकली तिमीले 300,000मा घर लियौ भने, एउटा कुनै घर तिमीले 300,000मा घर लियौ भने अनि प्लस तिम्रो के भन्छ क्लोजिङ कस्टहरू चाहिँ तिमीले तिरेनौ अरे र हुन्छ नि तिमीले क्लोजिङ कस्ट तिर्नु परेन अरे भने पनि तिम्रो एफएचए लोन भयो भने चाहिँ त्यो 300,000को लोन चाहिँ तिम्रो एक्चुअली 307K को जति लोन हुन्छ क्या। तिम्रो कन्भेन्सनल भयो भने चाहिँ तिम्रो के क्लोजिङ कस्ट बाहेक चाहिँ 300,000 लोन भयो भने 300,000को लोन भयो। तर एफएचए भयो भने चाहिँ तिम्रो अलिकति तिम्रो त्यसमा तिम्रो एक्स्ट्रा फिजहरू भएको भएर चाहिँ त्यस्तो हुन्छ क्या।
एडिसनल हुन्छ।
तर त्यो पनि कति मान्छेहरूलाई एकदमै खास चाहिने नै हुनसक्छ, किनकि अब क्रेडिट स्कोरमा हुन्छ नि उनीहरू काम गरेर आउन सक्छन्, त्यो लेभलमा पुगि नसकेका हुन सक्छन्, अथवा उनीहरूसँग डाउन पेमेन्ट राख्ने 3.5% मात्रै हुनसक्छ, 5% नहुन सक्छ, होइन?
हो।
अनि त्यस्तो हिसाबले हुन्छ। अनि अर्को भनेको चाहिँ तिम्रो त्यो भेटरन अफेयर्स लोन हो, होइन? अनि त्यसको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अब सबसे कम हुने चाहिँ अब त्यसमै हो, होइन?
ए, I C.
Interest rate कम हुन्छ। त्यसमा चाहिँ अब अभियसली अब सबैजना क्वालिफाई हुँदैनन्, होइन?
ओन्ली मिलिटरी पर्सनलहरू।
अब त्यसमा सर्टेन क्राइटेरिया मिट गर्नु पऱ्यो। अनि मैले अहिलेसम्म गरेको चाहिँ भिए लोन एकदमै कम गरेको छु मैले अनेस्टली, होइन? एकदमै कम गरेको छु। अनि तर के मैले पनि म्याक्सिमम् गरेको भनेको चाहिँ कन्भेन्सनल नै हो।
कन्भेन्सनल, ओके।
अनि तर एफएचए पनि मैले गरेको छु। एफएचए पनि मैले मल्टिपल, मैले धेरै नै गरेको छु, तर सिग्निफिकेन्टली धेरै चाहिँ कन्भेन्सनल हो। अनि त्यो भिए चाहिँ मैले दुईवटा जति मात्रै गरेको छु honestly.
ए So भनेपछि भिएमा चाहिँ के मिलिट्रीमा मात्र भए पुग्छ कि त्यसमा पनि अझै कन्डिसन्सहरू हुन्छ? लाइक कोही आर्मीमा छ, मिलिट्रीमा छ भने पाइहाल्छ कि लाइक अब त्यो मिलिट्रीमा भएर मात्र नपुगेर there is more steps to it?
More criterias to it.
Like there are more like steps to it. अनि फेरि के त्यसको लागि चाहिँ तिमीले अब सिधै हुन्छ नि, तिमीले सिधै गभर्मेन्टसँग लिने लोन पनि होइन क्या त्यो फेरि। तिमीले still there are banks, there are still credit unions who are focused on like VA loans क्या। तिमी हुन्छ नि, तिमी जाने चाहिँ अब त्यस्तै लेन्डरबाटै जाने हो। अनि त्यसपछि त्यो लेन्डरले चाहिँ ओके, यदि तिमीले त्यस्तोमा सर्भ गरेको भए, यस्तो गरेको भए चाहिँ you might qualify for VA loan भनेर अनि उनीहरूले नै अप्लाई गरिदिन्छन् क्या खास।
ए, ओके।
A, I C.
त्यस्तो तिमीले त्यो भिए, ल म चाहिँ अब भिए लोनको लागि चाहिँ तिमी अब छुट्टी उसमा जाने अनि कन्भेन्सनको लागि चाहिँ छुट्टीमा, त्यस्तो होइन कि अब हुन्छ नि, कुनै कुनै लेन्डरहरूले चाहिँ भिए लोन गर्दैनन्, होइन?
I C.
त्यो चाहिँ अब स्पेसिफिक लेन्डरहरू हुन्छ। तर अब हुन्छ नि, just because they do VA doesn't mean that they won't be doing conventional भनौँ न।
I C.
Okay, अब म घर किन्न आएँ अरे, होइन? So what are the things I need to have with me भन्नाले लाइक हुन्छ नि, अब म घर किन्न आएँ, अब घर अब हेरेर मन पर्ने बित्तिकै लिइहाल्न पऱ्यो, होइन? So is there things that I need to get done before saying that, oh, I want this house?
हो। मनिषले चाहिँ अहिले आएर राम्रो क्वेसन सोधे है।
अहिले आएर।
अघिदेखि अनिसले राम्रो क्वेसन सोधिरहेको थियो, बल्ल मनिषले राम्रो क्वेसन सोध्यो भन्न खोजेको उसले त्यही भन्न खोजेको, बुझिरहस्।
होइन, अब के अब हुन्छ नि, फर्स्टमा चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ आफ्नो बाइङ पावर, आफ्नो पर्चेसिङ पावर चाहिँ थाहा पाउनु चाहिँ जरुरी जस्तो लाग्छ क्या। किनकि अब कतिचोटि चाहिँ अब हुन्छ नि, प्रि अप्रुभल खास नलिकन पनि अब मान्छेहरू घरहरू हेर्न स्टार्ट गरिन्छ, होइन?
ओके।
अनि त्यस्तोमा चाहिँ अब कहिलेकाहीँ ल चाहिँ अब हुन्छ नि, अब आफूलाई हुन्छ नि 300 केको घर मन पऱ्यो अरे भने यदि अब उसको बाइङ पावर 250 मात्रै छ अथवा उसको अब उसलाई 300 के मन पऱ्यो तर उसको बाइङ पावर चाहिँ 600 के छ भने अब हुन्छ नि, तिम्रो त्यहाँ एकदमै धेरै ग्याप भयो क्या, होइन? अनि अब आफूलाई अब त्यही भएर पनि एक्ज्याक्टली मैले चाहिँ हुन्छ नि मेरो बाइङ पावर चाहिँ कति छ त, मैले चाहिँ अब कतिसम्मको घर चाहिँ मेरो लोन अप्रुभ हुन्छ त। तर जस्ट because 600 केको लोन अप्रुभ हुन्छ भन्दैमा 600 के घर लिनुपर्छ भन्ने त छैन, तर एउटा आइडिया हुन्छ नि त, होइन?
होइन। Yeah.
अनि त्यो भयो भने चाहिँ जस अब ल अब चाहिँ मैले चाहिँ यस्तो यस्तो घरमा चाहिँ मैले फोकस गर्न मिल्छ, यस्तो यस्तो लोकेसनमा यस्तो यस्तो घरमा चाहिँ फोकस गर्न मिल्छ भनेर अलिकति के न्यारो डाउन गर्छ, एकदमै धेरै सजिलो हुन्छ क्या त्यो, होइन? त्यो भएर मेरो विचारमा चाहिँ फर्स्टमा चाहिँ, किनकि अब कति मान्छेहरूलाई चाहिँ अब हुन्छ नि के भन्छ, फर इक्जाम्पल मैले के रिसेन्टली एउटा लोन गराएको थिएँ क्या। अनि उनीहरूको खास इन्कम राम्रै थियो, होइन? उनीहरूको इन्कम राम्रै थियो। अनि उनीहरूले चाहिँ ल हुन्छ नि मलाई चाहिँ के भन्छ एक्स अमाउन्ट को चाहिँ घर चाहिँ चाहिएको छ भनेर भन्यो, होइन? अनि हामीले त्यसपछि मैले त्यसो प्रि अप्रुभलको लागि पनि मैले कुरा गरिरहेको थिएँ इन the background. अनि हामीले चाहिँ एक दुईवटा घर हेऱ्यो, तर एक दुईवटा घर चाहिँ हेर्ने बित्तिकै मन पऱ्यो कि, होइन? ओ यो घर त मलाई हामीले खोजेकै घर नै यस्तै हो, यस्तै हामीलाई यही नै मन परेको हो भने जस्तो कुरा भयो। अनि ल ल त्यसो भने त अब हुन्छ नि, अब घर हेर्न थालेको एक दुई दिन मात्रै भएको थियो, तर उनीहरूले चाहिँ खास हुन्छ नि के भन्छ ओपन हाउसमा गएर चाहिँ उनीहरूले चाहिँ धेरै नै घरहरू पहिले नै हेरिसकेका रहेछन् क्या खास, होइन? So like they knew what they were looking for भनौँ न बेसिकली। अनि ल हामीलाई चाहिँ यस्तो खालको घर यो लोकेसनमा भयो भने चाहिँ हामीलाई मनपर्छ भने ठ्याक्कै त्यस्तै खालको घर पाइयो। अनि त्यसपछि ल भनेर अनि त्यो चाहिँ हेऱ्यो। त्यसपछि मैले त्यो रियल्टर नि के भन्छ, ल हामीलाई चाहिँ यो घर मन पऱ्यो, we are working on getting a pre approval letter भनेर मैले उसलाई भनेँ। अनि त्यसपछि हामीले एकदमै तुरुन्तै, मलाई थाहा थियो कि त्यो घर एकदम छिटो जान्छ भनेर, त्यही भएर हामीले एकदमै छिटो नै के लेन्डरसँग ल अब हामीलाई यो घर मन परिसक्यो, we are like ready to like make an offer अनि भनेर हामीलाई चाहिँ एउटा प्रि अप्रुभल चाहियो भनेर उनीहरूको सबै डकुमेन्टहरू पठाएर अनि त्यो नम्बर सबै रन गरेको त इन्कमले चाहिँ सबैले पुग्यो, तर उनीहरूले चाहिँ अब हुन्छ नि अनफर्चुनेटली अब अननोइङली उनीहरूले चाहिँ तिनवटा गाडीमा चाहिँ हुन्छ नि, के भन्छ, कोसाइन गर्दा रहेछन् क्या।
ओ।
ओहो हो हो।
एकजना कजनको, एकजना साथीको, एकजना अर्को एउटा फ्यामिली मेम्बर, होइन। अनि त्यसले गर्दाखेरि डेट यति माथि भइदियो कि अनि like they were like nowhere close कि त्यो घर अफोर्ड गर्न सक्ने, एटलिस्ट अब एटलिस्ट पेपरमा चाहिँ, होइन। अब
इन्ट्रेस्ट रेट बढ्यो त्यसले गरेर?
होइन, इन्ट्रेस्ट रेट बढेन त्यसले गर्दा। तिम्रो कस्तो हुन्छ भन्दाखेरि, होइन, तिम्रो अर्को कुरा, अब अर्को कुरा थाहा पाउनु पर्ने कुरा के नि हो भन्दाखेरि, ल लेट्स चाहिँ अब एकजनाले चाहिँ के भन्छ, 30,000को कार किने अरे, होइन। अनि अर्को मान्छेले चाहिँ लेट्स चाहिँ के 5,000को कार किने अरे, होइन। 5,000मा आजकल कार त खासै आउँदैन, महँगो भएको छ एकदमै।
हुँदैन।
तर त्यो के भन्छ, 30,000 किन्ने मान्छेले चाहिँ ल म चाहिँ मेरो कारको पेमेन्ट चाहिँ हुन्छ नि, के भन्छ, नेक्स्ट के भन्छ, 30 इयर्समा तिर्छु भनेर उसले चाहिँ उसको चाहिँ मन्थली चाहिँ के उसको चाहिँ मन्थली चाहिँ $400 आयो अरे, होइन। उसले जस भनौँ न, उसले चाहिँ त्यो के नम्बर अफ इयर्स बढाएर उसको त्यो मन्थली पेमेन्ट चाहिँ $400 भयो अरे, होइन।
कम गर्यो।
अनि त्यो अर्को $5,000मा कार किन्ने मान्छेले चाहिँ होइन, म यो कारको पेमेन्ट छिटै गर्छु भनेर उसको पनि मन्थको पेमेन्ट चाहिँ $400 भयो अरे, तर उसले चाहिँ एकदमै एकदमै छिटो तिर्ने भयो नि त, होइन। तर ब्याङ्कले लोन दिँदाखेरि चाहिँ उनीहरू दुईजनाको क्रेडिट स्कोर सेम छ, इन्कम पनि सेम छ, अरू सबै कुराहरू सेम छ भने पनि त्यो तिम्रो 50,000को डेट र 5,000को डेट सेममा काउन्ट हुन्छ क्या। किनकि उनीहरूले हेर्ने भनेको चाहिँ उनीहरूको त्यो मन्थली एक्सपेन्सेस चाहिँ कति छ त। उनीहरूको त्यो डेट 50,000, उसको 50,000 छ, उसको 5,000 छ, तर त्यसले भन्दा पनि त्यो 50,000 पनि जाने भनेको मन्थली एक्सपेन्स जाने भनेको $400 भयो, 5,000 पनि $400 भएपछि तिम्रो त्यो 5,000 र 50,000 चाहिँ यसको काउन्ट the same क्या। त्यो चाहिँ
Count the same.
ए ए।
मान्छेहरूलाई खासै धेरै आइडिया हुँदैन क्या, होइन। अनि त्यसपछि उनीहरूको चाहिँ त्यो तिनवटा कार त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अनि
तिनवटा एड अन भयो।
तिनटै एड अन भयो। त्यसपछि what we did, अब हुन्छ नि, अभियसली अब त्यो घर एकदमै मन परेको थियो ल। अनि त्यसपछि अब how do we get this home भनेर हामीले त्यही दिनमा नै त्यसपछि फर्चुनेटली उनीहरूको त्यो के भन्छ, दुईवटा कजनको चाहिँ त्यो टाइममा चाहिँ उनीहरूको नाम त्यो के कोसाइनबाट हटाए पनि उनीहरूको त्यो इन्डिभिजुअलबाट नै त्यो लोन चाहिँ अप्रुभ हुने रहेछ क्या कारको चाहिँ।
अप्रुभ हुने रहेछ। आइसी आइसी।
अनि त्यसपछि उनीहरूको चाहिँ त्यो दुईवटा लोनबाट चाहिँ त्यो के उनीहरूको नाम हटाएर, अनि फेरि त्यो नाम हट्ने बित्तिकै फेरि क्रेडिट स्कोरमा हुन्छ नि, आजको आजै अपडेट हुँदैन क्या।
वर्कआउट गरेछ।
त्यो के भन्छ, तिनतिरबाट थ्री वे कल गरेर अनि ब्याङ्क त्यो कारको त्यो उसले एउटा के लेटर लेखिदिएर, she is like he is not on that loan anymore भन्ने लेटर लेखेर त्यो लेटर पठाएर, अनि अर्को कारको चाहिँ के भन्छ, $7,000 extra pay गरेर अनि समहाउ
Damn.
ड्याङ, त्यही त।
अनि
सुभाष त खत्रै रियल इस्टेट ऊ रहेछ यार।
त्यो त पुरा के अरे, रेस अगेन्स्ट the time भयो क्या। यता नि मिलाउ, उता नि पुऱ्याउ, यो गर्नु, त्यो गर, it's अब भन्ने बेलामा चाहिँ मान्छेहरू सुने घर बेच्ने त हो, घर किन्ने त हो भन्ने हुन्छ नि, तर behind the house buying
एकदमै।
Scene behind the
since हो।
process scene is so big के।
scenes.
अब म मेरो पनि गर्दा त्यस्तो त्यस्तै नै, त्यस्तो भन्नाले अब लाइक हुन्छ नि, अब कति कुरा थाहा नै हुँदैन नि त।
हो।
मेन कुरा त अब लोन अप्रुभलदेखि लिएर अब के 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 प्रोसेसहरू हुन्छ नि टन्नै। त्यो चाहिँ मलाई पनि अब कस्तो भन्दाखेरि, ए सुरुमा हेर्दाखेरि त पैसा छ, अब यो अप्रुभ हुने बित्तिकै त भइहाल्यो नि भन्ने हुन्छ।
हो। भए जस्तो हुन्छ, हो।
तर यति धेरै प्रोसेस हुन्छ कि त्यसमा ओ कहिले काहीँ दिक्कै लाएर भने घरि के पेपर पठाउँछ साइन गर्न, घरि के पठाउँछ नि।
हो।
ओ त्यो त्यो चाहिँ खतरा भयो यार तिम्रो।
त्यही त।
Dang, you went above and beyond for them.
हो यार, हो, त्यो त हो।
होइन, हामी त्यो लोन क्लोज भएर त्यो घरमा उनीहरू सरिसकेपछि लाइक I was खास मलाई के रिलिफ भन्दा पनि I was so happy क्या। मलाई अब ओ my God, ल त्यो सक्यो भने जस्तो चाहिँ खासै त्यस्तो फिलिङ चाहिँ आएको थिएन मलाई चाहिँ।
Yeah, exactly.
Dang, like after all that they have what they want भने जस्तो भएको थियो।
Yeah, they got the house होइन। ए त्यत्रो गरेर, ओ my God.
अनि तिमीले यसो प्याट अनि तिमीले चाहिँ प्याट अन the back पनि गर्यो होला नि, होइन? आफैलाई प्याट अन the back त गर्यो होला नि तिमीले त्यसपछि।
अनि यस्तो यस्तो चाहिँ मैले सुनेको थिएन कि अब अलिअलि यताउता चाहिँ सुनेको छु होइन, देखाएको पनि छु, बट then like हुन्छ नि, अब त्यत्रो गाडीबाट निकालेर क्रेडिट स्कोरसम्म गएर क्रेडिट स्कोर पनि अपडेट गर्नु पर्ने, यो गर्नुपर्ने, त्यो त that's a lot of hassle and lot of work के त्यो त।
ए त्यो थ्री वे call गरेर।
Lot of efforts.
त्यो खास वर्ककै हिसाबले त हो।
फेरि दिमाग त्यो त दिमाग पनि लाउनु पऱ्यो नि त, होइन?
वर्ककै हिसाबले त एकदमै पर्यो पर्यो।
हो।
हो।
कसरी मिलाउने भनेर सोच्नु पऱ्यो कि एकछिन।
हो, एक्ज्याक्टली।
त्यही त। तर अनि त्यस्तो त्यस्तो खास हुन्छ नि, स्मुथ जाने ट्रान्ज्याक्सन भनेको चाहिँ खास कम नै हुने रहेछ क्या, होइन?
मिनिममै हुन्छ।
केही न केही हिकअप्सहरू, केही न केही
स्मुथ जाने ट्रान्जेक्सन अनिससँग मात्र भएको थियो भन न।
हुनसक्छ, होइन?
फुल फुल क्यासमा किने हो क्या?
अब त्यो चाहिँ अब अहिले डिस्क्लोज नगरिहाल। यहाँ अहिले क्लाइन्ट र उसको रिलेसनसिपको कुराहरू यहाँ कहाँ तैँले डाइरेक्ट डिस्क्लोज गर्न पाइन्छ यहाँ। एनिवेज, अनि भन्न भन्न लाले, त सोध न, तैँले के सोध्दै थिइस्?
ओके, सो भन भन अनिस भन। I am moving forward. तेरो के?
ए, मुभ फरवर्ड। मलाई एउटा कुरा
त्यसो भने अहिले अब अघि अघि एउटा त्यस्तो लोन अप्रुभ गरायो भनेर भने, होइन? अनि अर्को लोन एउटा कसरी अप्रुभ गर्यो थाहा छ?
कसरी?
एउटा यहीँ, अब यहीँ के उसमै, बेनिङटनमै हो हाम्रो, त्यो के लेक साइडमै। अनि के भयो भन्दाखेरि चाहिँ भयो, अनि त्यो के बिल्डरसँग कन्ट्र्याक्टहरू साइन भयो। अनि त्यो चाहिँ खास नयाँ घर, त्यो चाहिँ नयाँ घर भएको भएर चाहिँ त्यो घरको कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ खास सुरुमै प्रि अप्रुभल चाहिँदैन क्या। कन्ट्र्याक्ट साइन गरिसकेपछि तिमीले के भन्छ, डिपोजिट तिमीले बुझाइसकेपछि you have 2 weeks time, होइन? तिमीलाई के 14 डेज टाइममा चाहिँ तिमीले के प्रि अप्रुभल ल्यायो भने हुन्छ क्या, होइन? त्यस्तो हुन्छ। अनि त्यसपछि एकजनाको त्यो भयो, कन्ट्र्याक्ट भयो, सबै साइन भयो। अनि त्यसपछि 14 डेज, जस 14 डेजभित्र चाहिँ त्यो हामीले प्रि अप्रुभल चाहिन्छ भनेर सबै कुराकानी भयो। ल, यो यो यस्तो यस्तो डकुमेन्ट चाहिन्छ, यस्तो यस्तो चाहिन्छ भनेर कुराकानी भयो। अनि त्यसपछि खासै खासै मैले पनि अब त्यस्तो धेरै उ गरिनँ, होइन? किनकि अब अप्रुभ भइहाल्छ भनेर, किनकि त्यो भनेको उ जस्तो भएको थियो। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि 2-3 दिन त्यो के भन्छ, डकुमेन्टहरू यताउता हुन्छ नि, के भन्छ, पेचेक चाहियो, तिम्रो ब्याङ्क स्टेटमेन्ट चाहियो, अब यताउता चाहिएपछि अनि उहाँहरूले खास 2-3 दिन चाहिँ अब त्यसमै बित्यो क्या, त्यो खास डकुमेन्टहरू जम्मा गर्दै बित्यो। अनि त्यसपछि फर्स्ट विकको थर्सडेतिर चाहिँ त्यो डकुमेन्टहरू सेन्ड भयो। अनफर्चुनेटली त्यो डकुमेन्टहरू सेन्ड हुँदाखेरि चाहिँ त्यो लोन अफिसर चाहिँ थर्सडेदेखि नै ऊ रहेछ क्या, के लिभमा रहेछ क्या। अनि त्यसपछि त्यो फाइल यतिकै स्ट्याक्टअप भयो। अनि त्यसपछि हामीलाई ट्युसडे, नेक्स्ट विकको ट्युसडे चाहिँ ल, यो यो डकुमेन्ट पुगेन, अनि यो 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 डकुमेन्ट पुगेन, we need those documents भनेर एउटा इमेल जस्तो आयो, होइन? अनि त्यसपछि ल, अब हामीसँग ल we have until Friday, अनि we have until Friday भनेर। अनि त्यसपछि त्यो बेलामा अनि ल, अब के के डकुमेन्ट चाहियो भनेर खोजेर पठाउँदा पठाउँदै वेन्सडे नाइट भयो, होइन? अनि त्यसपछि थर्सडे चाहिँ ल, त्यो डकुमेन्टले चाहिँ नपुग्ने भयो, यो loan is gonna be denied भनेर इमेल आयो।
ल।
होइन?
अनि?
अनि ल, डिनाइड इमेल आयो। अनि त्यसपछि अब like we have one day, होइन? अब एक दिनमा अब के गर्न मिल्छ त भनेर। अनि फेरि अनि हामीलाई चाहिँ के थाहा थियो भन्दा त्यो घर चाहिँ खास भर्खरै खास बन्न लागेको थियो, होइन? अनि त्यो घर बन्नलाई चाहिँ अब अर्को एटलिस्ट 6 मन्थ्स लाग्छ भन्ने थाहा थियो नि त हामीलाई। अनि त्यसपछि हामीले त्यो बेलामा के गर्यौँ भन्दाखेरि चाहिँ अब हामीसँग एक दिन बाँकी छ, हामीसँग एक दिन बाँकी छ, त्यो के प्रि अप्रुभल बुझाउनु बाँकी छ, तर हामीसँग काम, एक्चुअल काम गर्नको लागि चाहिँ हामीसँग 6 मन्थ्स बाँकी छ भनेर हामीले घर त बनेकै छैन।
किनभने घर त बनेकै छैन, होइन?
तर त्यो लेन्डरले चाहिँ त्यो बिल्डरको प्रिफर्ड लेन्डर भएको भएर चाहिँ हुन्छ नि, उनीहरूले चाहिँ हुन्छ नि, यो लोन चाहिँ आजको अवस्थामा चाहिँ त्यो लोन अप्रुभ हुँदैन भनेर नै भन्यो, होइन? भनेपछि त्यसपछि फ्राइडेसम्म हामीले अब कुनै पनि प्रकारको पेपर प्रड्युस गर्न नसकेपछि चाहिँ बिल्डरले चाहिँ त्यो कन्ट्र्याक्ट नै भोइड गरिदिनु भयो, डिपोजिट फिर्ता आउने भयो, त्यो घर अब सक्यो भने जस्तो भयो, होइन? अनि हामीले एउटा अनि त्यसपछि एउटा त्यो चाहिँ के प्रिफर्ड लेन्डर होइन, तर अर्को लेन्डरलाई चाहिँ मैले हुन्छ मैले कुरा गरेर, ल, here's the situation, उसको इन्कम यति छ, उसको डेट यति छ, त्यो ब्याङ्कबाट चाहिँ अप्रुभ भएन, तर घर चाहिँ अहिले रेडी छैन, 6 मन्थ्समा रेडी हुन्छ। अनि त्यो हिसाबले चाहिँ अब उसले चाहिँ उसको सर्टेन गिफ्ट मनी पनि आउँदैछ, यो यस्तो हुँदैछ भनेर तिन चार सर्कमस्टान्सेस देखाइसकेपछि चाहिँ that lender was willing to give pre approval क्या, होइन?
ए, Nice nice.
अनि फ्राइडे हामीले प्रि अप्रुभल गऱ्यौँ, तर we knew कि हामीले त्यो 6 मन्थ्समा काम गरिएन भने चाहिँ पछि त्यो लोन अप्रुभ हुँदैन भन्ने थाहा थियो क्या। अनि त्यो 6 मन्थ्समा हामीले ल, एक्ज्याक्टली तिमीले चाहिँ मन्थको अथवा विकको चाहिँ यति एक्स्ट्रा आवर्स काम गर्नुपर्छ, अब तिमीले अहिले गरिरहेको काममा हुन्छ एक्स्ट्रा सिफ्ट लिने हो कि अथवा पार्ट टाइम अर्को जब खोज्ने हो कि अथवा उबरमा गर्ने हो कि अथवा के गर्ने हो, we need that extra income भनेर हामीले 6 मन्थ्समा हामीले त्यो एक्ज्याक्टली यति घन्टा एक्स्ट्रा, यति हुन्छ नि, यति यति धेरै पैसा चाहिन्छ भनेर त्यो क्यालकुलेट गरेर, अनि त्यसरी नै गरेर, अनि त्यसपछि 6 मन्थ्समा अनि उसको खास क्रेडिट स्कोर पनि अलिकतिले बढ्यो। हाम्रो त्यो अब खास सुरुमा त्यो पनि प्लान थियो, सबै कुराहरू टाइममा पे गर्ने, सबै यस्तो यस्तो गर्ने, कुनै पनि अरू लोन नलिने, क्रेडिट कार्ड अहिलेलाई सबै कुरा स्टप गर्ने, अनि भयो भरको सबै डेटहरू यो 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 सबै कुरा पे गर्ने भनेर सिङ्स। अनि त्यो टाइममा के भन्छ, जुन टाइममा त्यो उसको के घर रेडी भयो, त्यो टाइममा उसको लोन पनि अप्रुभ भयो।
Oh, nice,
अनि मुभ इन। अनि हुन्छ यस्तोहरू चाहिँ खास भइ नै रहेको हुन्छ क्या।
वाउ। खतरा। खतरा स्टोरी यार। तिमीले त अब अर्को भेन्चर खोल्ने बेला भयो त, RB40 financial consulting.
पुरा पर्सनल फाइनेन्सिङै भयो क्या यहाँ त।
फाइनेन्सिङ। त्यही त होइन, which is really appreciable होइन। अब यस्तो यस्तो रियल इस्टेट agent पाउन त लकी नै हो नि मान्छे होइन, जो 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 मान्छे तिमीसँग डिल गर्छन्।